च्याप्टर 18 को अहुई सलमेङको पहिलो नम्बरको अहुईमा छ युजक्ची। युजक्ची भनेको चाहिँ ऐतिहासिक स्थल। फेरि सुन्नुहोस्, युजक्ची ऐतिहासिक स्थल। र यहाँ के भनेको छ त्यसलाई हेरौँ। ख्वाग, यो ख्वाग भनेको विगत अथवा पहिले के है, पास्टमा भन्न खोजेको। ख्वाग सारामदुरी पहिले अथवा विगतका मानिसहरू सारातन बसोबास गरेको होन्जग इना प्रमाण अथवा युमुरी अवशेष फाल्गेन दैनुन पत्ता लाग्ने छाङसो इम्निदा ठाउँ हो भन्यो। अनि फोगी भनेको छ उदाहरणमा के के रहेछ, फुलगुक्सा अनि सक्कुराम है। फुलगुक्सा भनेको बौद्ध गुम्बा भयो अनि सक्कुराम भनेको त्यो कोरियाको सक्कुराम गुफा है। यहाँ के भन्यो भने पहिले अथवा विगतका हैन, पास्टमा पहिला प्राचीन समयका भन्न खोजेको मानिसहरू बसोबास गरेको प्रमाण अथवा अवशेष पत्ता लाग्ने ठाउँ हो, जसलाई हामीहरू युजक्ची ऐतिहासिक स्थल भनेर भन्न सक्छौँ। किनभने यहाँ उदाहरण पनि दिएको छ, बौद्ध गुम्बा अनि सक्कुराम गुफा भनेको पहिलाका प्राचीन मान्छेहरू चाहिँ त्यहाँ बसोबास गरेका थिए, त्यहाँ जीवनयापन गरेका थिए भनेर पहिलाका मान्छेहरूको त्यो अवशेषहरू भेटिन्छ भने त्यस्ता स्थलहरूलाई हामीहरूले ऐतिहासिक स्थल अथवा युजक्ची भनेर भन्छौँ। र दोस्रो नम्बरको अहुईमा छ मिन्सोकछोन। मिन्सोकछोन भनेको प्राचीन शैलीको गाउँ है। यो ठ्याक्कै मिन्सोकछोन भन्ने बित्तिकै प्राचीन शैलीको गाउँ, नेपालीमा सम्झिँदा पनि यसरी नै सम्झिनुहोस्, झुक्किँदैन। र यहाँ के भनेको छ भने छन्थोङ मिन्सोगुल परम्परागत प्राचीन कुरालाई है, परम्परागत प्राचीन कुरालाई खान्जी खागो इन्नुन अँगालिरहेको माउरिना गाउँ अथवा छन्थोङ मिन्सोगुल परम्परागत प्राचीन कुरालाई फोजोन हागो संरक्षित अथवा सुरक्षित गरेर छन्सी हाल प्रदर्शन गर्ने मोक्चगुरो उद्देश्यको रूपमा अथवा उद्देश्यद्वारा इनुइजगुरो कृत्रिम रूपमा है, इनउइजगुरो भनेको के, कृत्रिम रूपमा मान्दुन बनाइएको माउलिमनिदा गाउँ हो भनेर भने हेर्नुहोस् त। यो पनि सजिलो छ, मिनिङहरू चाहिँ याद गर्नुपर्छ। परम्परागत प्राचीन कुराहरूलाई अँगालिरहेको गाउँ अथवा परम्परागत प्राचीन कुराहरूलाई सुरक्षित अथवा संरक्षित गरेर प्रदर्शन गर्ने उद्देश्यको रूपमा कृत्रिम रूपमा बनाइएको गाउँ हो, जसलाई हामीहरू मिन्सोकछोन अथवा प्राचीन शैलीको गाउँ भनेर भन्छौँ। म तपाईँहरूलाई बुझाउने कोसिस गर्छु। अब परम्परागत विभिन्न अब तरबारहरू हुन्छन् अनि घरै भयो, विभिन्न हुन्छ नि पुराना मान्छेहरूले बनाएका संरक्षित गर्नुपर्ने कुराहरू, मूर्ति होला, अब यस्तै यस्तै अन्य पुराना कुराहरू, अब पुराना औजारहरू भयो, पुराना मेसिनहरू भयो, त्यस्ता कुराहरूलाई चाहिँ संरक्षित गरिएर राखिएको ठाउँ के है, सुरक्षित अथवा संरक्षित गरेर राख्ने, त्यसलाई प्रदर्शन गर्ने के, अब म्युजियम जस्तो बनाएर राख्ने, गाउँ नै म्युजियम जस्तो बनाएर राखेको, त्यो प्रदर्शन गर्ने उद्देश्यले बनाइएको कृत्रिम रूपमा बनाइएको गाउँ भयो के, जहाँ चाहिँ परम्परागत अथवा प्राचीन कुराहरूलाई चाहिँ अब त्यो पुराना कुराहरूलाई हेर्नको लागि हामीलाई थाहा नभएको हुन्छ, पुराना कुराहरू यस्ता रहेछन्, मेसिन यस्तो रहेछ, यो सामान यस्तो रहेछ, यस्ता प्रकारका घर रहेछन्, त्यस्तालाई चाहिँ समेटेर होइन, प्राचीन कुराहरू भएको सबै कुराहरूलाई, प्राचीन कुराहरूलाई चाहिँ समेटेर बनाइएको गाउँ अथवा ती प्राचीन कुराहरूलाई सुरक्षित गर्ने, संरक्षित गर्ने र त्यसलाई प्रदर्शन गर्ने उद्देश्यले बनाइएको कृत्रिम गाउँ, जसलाई हामीहरू मिन्सोक्सोन अथवा प्राचीन शैलीको गाउँ भन्छौँ। र अब यहाँ मिनिङहरू के छ, छन्थोङ परम्परागत भयो, अनि मिन्सोक भनेको प्राचीन, अनि खान्जी खादा अँगाल्नु हुनु भन्ने हुन्छ, माउल भनेको गाउँ भयो, अनि छन्थोङ अगाडि नै भने मिन्सोक भनेको परम्परागत अथवा प्राचीन कुराहरू भयो, अनि फोजन हादा भनेको सुरक्षित गर्नु अथवा संरक्षित गर्नु क्या, संरक्षण गर्नु, सुरक्षित गर्नु, फोजन हादा। त्यस्तै छन्सी भनेको प्रदर्शन है, प्रदर्शन, अनि मोक्चक भनेको उद्देश्य भइहाल्यो, थाहा नै छ। इनुइजक भनेको कृत्रिम रूपमा के, मान्छेले बनाएको कृत्रिम रूपमा बनाइएको। अब प्राचीन शैलीको गाउँ भने तापनि कृत्रिम रूपमा चाहिँ बनाइएको हुन्छ, बनाएर एकै ठाउँमा ल्याएर यो म्युजियम जस्तो बनाएर राखिएको हुन्छ भनेर बुझ्नु पर्यो। अब मिनिङहरू यही नै हो, मैले अघिल्लोको मिनिङ भनिनँ कि एकचोटि भन्छु। ख्वाग भनेको पहिले अथवा विगत भयो, सारा मान्छे, अनि साल्दाबाट आएको सारातन भनेको चाहिँ बसोबास गरेको, अनि हुन्जक भनेको प्रमाण है, प्रमाण प्रुफ हुन्छ नि, त्यसलाई हुन्जक भन्छ। अनि युमुल भनेको अवशेष, बाँकी रहेको कुरा के, घर भत्क्यो भित्ता छ, गाह्रो बाँकी छ, इट्टा बाँकी छ भने त्यो अवशेष भयो। अनि फाल्गेन दैदा भनेको पत्ता लगाउनु भन्ने अर्थ लाग्यो, छाङ्सो ठाउँ भइहाल्यो। अनि फुलकुक्सा भनेको बौद्ध गुम्बा हो, अनि सक्कुराम भनेको त्यो सक्कुराम नामको गुफा हो, त्यही कुरा गर्दैछ। र अब हामीहरू चाहिँ अर्को अहुईमा जाउँ र यहाँ अर्को अहुईमा छ छुइमी। छुइमी भनेको के हो, मिनिङ सबैलाई थाहा छ, रुचि। र यसको फिसत हानमा चाहिँ छुइहाङ पनि हुन्छ है। छुइमी छुइहाङ भनेको दुइटै अर्थ एउटै हो, यो पनि सम्झिनु होला। र यहाँ के भनेको छ भने यगा सिगाने फुर्सदको समयमा छोहा हाय मन पराएर छेमिरो रमाइलो रूपमा छुलग्यस हानुन इरिमनिदा।
रमाइलो रूपमा रमाएर गर्ने काम। हेर्नुहोस् त, यगा सिगान भन्ने बित्तिकै फुर्सदको समय होइन। रुचि भनेको के हो? रुचिका क्रियाकलाप भनेको फुर्सदको समयमा मन पराएर रमाइलो रूपमा रमाएर गर्ने काम। हेर्नुहोस् न, अब तपाईँलाई फुर्सद भयो, तपाईँले क्रिकेट खेल्न मन छ भने मन त्यो क्रिकेटलाई मन पराउनुहुन्छ अनि रमाइलो रूपमा के रमाएर साथीहरूसँग रमाएर गर्ने खेल हो नि त। अब त्यो क्रिकेट खेल्नु, खेल खेल्नु भन्न खोजेको त्यो भयो। अब तपाईँ बल्छी होइन माछा मार्नुहुन्छ भने त्यो पनि तपाईँको रुचि भयो। विभिन्न हुन्छन्, कसैले चाहिँ ट्रेकिङमा जान मन पराउँछ, कसैले गीत सुन्न मन पराउँछ, ती सबै रुचि भयो के। त्यो रुचि भनेको के हो भने हामीले फुर्सदको समयमा मन पराएर आफूलाई मन लागेको कुरा फुर्सदको समयमा गर्नु नै त्यो के हो, रुचिको कुरा भएको। छुइमी छुयाङको कुरा भयो। मिनिङ भनेको यगा सिगान फुर्सदको समय, अब छुवादा भनेको मन पराउनु भयो, अनि छेमी इत्ता अथवा छेमी अप्ता भनेको मन नपराउनु, छेमी भनेपछि रमाइलो भयो, अनि छुलगप्ता भनेको रमाउनु भन्ने हुन्छ, छुलग्यस भनेको छ रमाएर, अब इल भनेको काम भयो। त्यो पनि खासै गाह्रो छैन, बुझ्नुभयो होला। र हामी चाहिँ अब अर्को अहुइमा जाउँ। यहाँ सुखी भनेको छ, सुखी भनेको स्की है। यो सुखी र अर्को के छ अरे, मै झुकिएँ, सुखेथु भन्ने छ। यो चाहिँ अलिकति सम्झिनु होला, बुझ्नु होला, नझुकिनुहोस्। र यहाँ सुखीमा के भनेको छ, स्की है। स्की भनेको के रहेछ, नुन उइरो हिउँको माथितिर मिकु रज चिफ्लिएर खादोरोग जान सक्ने गरी नामुना फुलासुथिकुरो काठ अथवा प्लास्टिकद्वारा मान्दुन बनाइएको छोपको है बनाइएको मान्दुन छोपको भनेको साँगुरो भएर भन्न खोजेको, साँगुरो र खिन खिगु इम्निदा लामो साधन हो भनेर छ। स्की भन्ने बित्तिकै के रहेछ, हिउँको माथितिर चिफ्लिएर जान सक्ने गरी काठ अथवा प्लास्टिकद्वारा बनाइएको साँगुरो र लामो साधन हो भन्यो। त्यो बोर्ड जस्तो हिउँमा राख्ने अनि त्यसमाथि टेकेर लट्ठीले समाएर स्की गर्ने हो नि त। त्यो भन्ने बित्तिकै के भयो, सम्झिनुहुन्छ होला। स्की भनेको पातलो बोर्ड जस्तो कि काठ अथवा प्लास्टिकबाट बनाइएको साँगुरो हुन्छ अनि लामो खालको हुन्छ, त्यहाँ टेकेर चाहिँ हामीहरू हिउँमा लिर्किने भन्छौँ नि, चिफ्लिने भन्छौँ, त्यो गर्ने हुन्छ। अब मिनिङ नुन भनेको हिउँ भयो, उही भनेको माथि, मिकुरप्ताबाट आएको मिकुरज्जा आएको छ है, मिकुरप्ता भनेको चिफ्लिनु, अनि नामु भनेको काठ, फुलासुथिक भनेको प्लास्टिक, अनि मान्दुन मान्दुल्दाबाट बनाइएको भन्न खोज्यो, अनि छोप्ता भन्यो साँगुरो, त्यस्तै खिन भनेको लामो होइन, खिगो भनेको औजार साधन भन्न सकियो। यो पनि त्यस्तो गाह्रो छैन। र हामीहरू अर्को अहुइमा जाउँ र यो अहुई चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यसलाई चाहिँ सम्झिनु होला होइन। यो बारम्बार अगाडिको इक्जामहरूमा पनि आइरहेको अहुई हो। थोङ हो होइ एकदम सजिलो, समूह है, ग्रुप भन्न पनि सक्यौँ। थोङ हो होइ। अब कोरियामा चाहिँ यो विभिन्न प्रकारका थोङ होइ हुन्छन्। कस्ता कस्ता कुरा हुन्छन् भने अब ट्रेकिङ जाने थोङोङोइ समूह हुन्छ छुट्टै, पिकनिक जाने हुन्छ छुट्टै होइन, त्यस्तै अब खेलहरू खेल्ने हुन्छ छुट्टै, आफ्नो आफ्नो ग्रुप बनाएको हुन्छ कि आफूलाई आफूलाई मन लागेका रुचिका क्रियाकलाप गर्नको लागि चाहिँ विभिन्न समूहहरू बनाएको हुन्छ। त्यसलाई कोरियनमा के भन्छ, थोङोइ भनेर भन्छ। र यहाँ के भनेको छ त्यसलाई पनि हेरौँ है। खाजुन छुइमिरुल, हेर्नुहोस् त यहीँ भन्यो खाजुन छुइमिरुल भनेको उस्तै रुचि खाजिन बोकेका अथवा लिएका उस्तै रुचि भएका सारामदुरी मानिसहरूले छुइमी हाल्दोङुल रुचिका क्रियाकलापहरूलाई खाछि हानुन सँगै गर्ने मोइम इम्निदा भेला हो। हेर्नुहोस् है, उस्तै रुचि बोकेका लिएका मानिसहरूको रुचिका क्रियाकलापहरू सँगै गर्ने भेला हो, जसलाई हामीहरू थोङोइ भन्छौँ। हेर्नुहोस् न, अब कोही मान्छेहरू अब ट्रेकिङ गर्नको लागि मन पराउँछन् भने ट्रेकिङ ल है यति गते यति बेला चाहिँ यो ठाउँमा ट्रेकिङ जाउँ भनेर त्यही रुचि होइन, ट्रेकिङ गर्न सोखिन मान्छेहरू जम्मा हुन्छन् भने र तिनीहरू जम्मा भएर गर्ने क्रियाकलाप होइन, त्यो क्रियाकलाप गर्नको लागि जम्मा हुन्छन् नि, जुन भेला हुन्छन् त्यो नै समूह हो के। आफ्नो आफ्नो रुचि मिल्ने मान्छेहरू जम्मा भएर बनाइएको भेला अथवा त्यो समूह नै थोङ हो यो गाह्रो छैन। अब यहाँ मिनिङको कुरा छुइमी भनेको रुचि अगाडि नै आयो, खाजिन बोकेका लिएका अँगालेका सारा मान्छे, वाल्दोङ भनेको क्रियाकलाप भयो, अनि मोइम भनेको भेला, यो पनि गाह्रो छैन। समूह भन्ने बित्तिकै बुझ्नुभयो, उस्तै रुचि भएका मान्छेहरू चाहिँ जम्मा भएर त्यही रुचिका क्रियाकलापहरू सँगै गर्नु नै गर्ने गरी बनाइएको भेला अथवा गरिएको भेला नै थोङोइ समूह हो भनेर बुझ्नु पर्यो। र आजको यो अहुई सलम्याङको अन्तिम नम्बरको अहुइमा छ सुखेथु, जसलाई हामी स्केटिङ भनेर भन्छौँ। यो स्की र स्केटिङमा नझुक्किनु होला। स्केटिङ भनेको अब स्केटिङ भन्ने बित्तिकै जुत्ता जस्तो हुन्छ कि जुत्ता नै हुन्छ भनेर बुझ्नुहोस्। स्की भनेको चाहिँ काठ अथवा प्लास्टिकबाट बनाइएको लामो साँगुरो खालको त्यो अब प्लेट भनौँ अथवा साधन भनौँ है। अब त्यसलाई छोडौँ, हामी सुखेथुतर्फै जाउँ। स्केटिङ भन्ने बित्तिकै के छ भन्दा अरुम छ। यो अरुम भनेको बरफ पनि भन्न सकियो, आइस पनि है। स्केटिङ चाहिँ कस्तो भने यो कृत्रिम बनाएर बनाइएको ठाउँमै धेरै खेलिन्छ नि त, त्यो कारणले गर्दा बरफ अथवा आइस अब स्किटी सर्फेस के अब चिफ्लिने सर्फेसहरूमा पनि हुन्छ।
अरुम उइएस बरफ अथवा आइसको माथि थानुन चढ्ने, सिनबाल फादागे जुत्ताको सतहमा अथवा फेदमा के तलपट्टि, सोही नारुल फलामको धारलाई फुछिन टाँसिएको उन्दोङ खिगु इम्निदा खेलकुदको साधन हो भने एकदम सजिलो। जुत्ता हुन्छ, जुत्ताको तल चाहिँ त्यो धारिलो हुन्छ, कुनैमा पाङ्रा हुन्छ, कुनैमा फलामको धारिलो त्यस्तो हुन्छ। पाङ्रा भन्दा पनि यो बरफ आइसमाथि खेल्ने चाहिँ कस्तो भने तपाईँको फलामको धारलाई नै टाँसिएको हुन्छ, जसलाई हामीहरू सुखेथु भनेर भन्छौँ। अब बरफ आइसको माथि चढ्ने पहिला, अनि जुत्ताको सतहमा फलामको धारलाई टाँसिएको खेलकुद साधन त्यो लगाएर चाहिँ अब स्केटिङ गर्ने हुन्छ नि, त्यहाँ चिफ्लेर खेल्ने हुन्छ, त्यसलाई हामीहरू सुखेथु अथवा स्केटिङ भनेर भन्छौँ। अब यहाँ पनि मिनिङको कुरा गर्दा अरुम भनेको बरफ अथवा आइस भयो, थादाबाट आयो थानुन चढ्ने, अनि सिनबाल भनेको जुत्ता, फादाक भनेको सतह के, त्यसको सतह फेदमा भन्न खोजेको, अनि सोही भनेको फलाम, नाल भनेको धार पनि हुन्छ है, नाल भनेपछि धार, अनि फुछिन भनेको छ टाँसिएको, उन्दोङ खिगु खेल्ने औजार अथवा खेल्ने खेलकुदको साधन। एकदम सजिलो छ, मिनिङहरू चाहिँ सबैको हेर्नु होला। र यो सँगसँगै आजको लागि यो भिडियोलाई अन्त्य गर्न चाहेँ। यदि यस्तै अन्य अहुई सलम्याङ, छङ्गोउन वा सलम्याङ, त्यस्तै च्याप्टर वाइज मिनिङ अनि इपिएस टपिक कोरिया एचआरडीसँग सम्बन्धित विभिन्न सूचनामूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्ट भिजिट गर्न नबिर्सिनुहोला।